प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुको माझ चाहिँ एकदम इम्पोर्टेन्ट अल्जेब्राको भर्बल इक्वेसन लिएर आएको छु। यो ल हेर्नुस्, यो क्वेसन मैले तपाईहरुलाई एक्सप्लेन गरेर पहिला बुझाउँछु, त्यसपछि लेखेर बुझाउँछु, त्यसपछि तपाईहरुले नबुझ्ने त कुरै भएन, बुझ्न सक्नुहुन्छ र एक्जाममा पनि तपाईहरुले यसलाई इजिली हल गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल सुन्नुहोस् है। Mrs. Magar bought a certain kilograms of the vegetable for the Rs 120 last week. This week the rate of cost of vegetables decreased by Rs 20 per kg and she can buy 1 kg more vegetable for the same amount of money. Then first question, what was the rate of the cost of the vegetable last week? Second question, by what percentage is the rate of the cost of the vegetable decreased? हेर्नु त क्वेसन अब म नेपालीमा बुझाउँछु, हेर्नुस् है। एकजना लेडिजले लास्ट विक भेजिटेबल पर्चेज गर्दा सम केजी भेजिटेबल, त्यहाँ केजी मेन्सन छैन, सम केजी भेजिटेबल किन्दाखेरि आरएस 120 खर्च गर्नुभएको थियो। यो हप्ता भेजिटेबलको प्राइस चाहिँ आरएस 20 पर केजीका दरले डिक्रिज भयो अरे। जब प्राइस आरएस 20 पर केजीका दरले डिक्रिज हुन्छ, त्यसपछि उहाँले त्यही पैसामा, पहिला जति पैसामा किन्नुहुन्थ्यो त्यति पैसामा 1 किलो बढी किन्न सक्नुहुने भयो अरे। सक्नुहुने भयो भने हामीलाई पत्ता लगाउनु पर्ने कुरो के छ भने अघिल्लो हप्ता लास्ट विक पर केजी भेजिटेबलको पैसा कति थियो हामीले पत्ता लगाउनु पर्ने एउटा कुरा। दोस्रो कुरा, भेजिटेबलको प्राइस डिक्रिज भएको हो भने पर्सेन्टमा कति पर्सेन्टले डिक्रिज भएको हो यो कुरा पनि हामीले पत्ता लगाउन पर्ने छ। ल यी कुराहरू म तपाईहरुलाई क्वेसनमा भएको एक्सप्लेन गरेर बताएँ। अब यही कुरा तपाईहरुले के गर्नु त, अब म गरेर देखाउँछु, तपाई हेर्नुस्, तपाईहरुले बुझ्नुहुनेछ है त। ल हेर्नुस्, लास्ट विक गत हप्ता, लास्ट विक प्रिय विद्यार्थी भाइ बहिनीहरू, the cost of vegetables equal to Rs X per kg थियो। And the quantity equal to Y। कति केजी किन्नुभयो त हामीलाई थाहा छैन, हामीले यो सपोज गर्यौँ केजी। अब त्यसपछि अब हामीले के भन्नु पर्यो त, त्यसपछि भन्ने कुरालाई ल हेर्नुहोस्। अब हामीले के जानेका छौँ प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब रेट इन्टु क्वान्टिटी, क्वान्टिटी भनेको कस्ट हो। रेट इन्टु के भयो त, रेट इन्टु क्वान्टिटी भनेको कस्ट हो। तपाईहरुले बुझ्नुभयो है। अब रेट भनेको त कति छ त, रेट भनेको त एक्स छ, यो भनेको वाइ हो, अनि टोटल कस्ट हाम्रो कति दियो, 120 दियो, तपाईहरुले देख्नुभयो। अझ हामीलाई यसलाई यसरी पनि लेख्न सकियो, इक्वल टु 120 लेख्न सकियो, तपाईहरुले देख्नुभयो। अब हेर्नुहोस् नेक्स्ट के भनेको छ भने, next in this week यो हप्तामा the price of vegetables decreased by Rs 20 per kg decrease भयो। So that she can buy 1 kg more in the same amount of money. त्यही पैसामा किन्न सक्नुहुन्छ। त्यसो हो भने अब के भयो त, सो अब हामीले हेरौँ के हो त, इक्वेसन के हुने भयो, इक्वेसन त यही हो। अब रेट चाहिँ 60 20 रुपियाँले रेट चाहिँ तपाईँहरूको पर केजी 20ले घट्यो अरे, घट्यो। तर के भयो त? 1 केजी बढी किन्न पाउने भयो। केमा? त्यही एमा, त्यही रुपियाँमा 100 120मै बढी किन्न पाउने भयो। यो इक्वेसन तपाईँको 1 थियो है। यो इक्वेसन तपाईँको के भयो? सेकेन्ड अझै नमानौँ। अब हामीले अब यसलाई मल्टिप्लाई गर्दै जाउँ। एक्स why भयो, यसले यसलाई मल्टिप्लाई गर्दा अनि यसले यसलाई मल्टिप्लाई गर्दा एक्स नै भयो, यसले यसलाई गर्दा माइनस 20 why आयो, यसले यसलाई गर्दा माइनस 20 भयो, यो 120 छ। अब हेर्नु, यो एक्स why भनेको त यहाँ एक्स इन्टु why भनेको त 120 छ नि, 120 छ, प्लस एक्स छ, माइनस 20 why भयो, अनि माइनस 20 भयो, यहाँ पनि 120 आयो। हामीले के प्रयोग गऱ्यौँ त प्रिय विद्यार्थी भाइ बहिनीहरू भनेको 120 हुन्छ भन्ने कुरा यहाँ प्रयोग गऱ्यौँ। हेर्नुहोस्, सेम नम्बर छ लेफ्ट ह्यान्ड साइडमा र राइट ह्यान्ड साइडमा भने त्यसलाई हामीले सल्भ गर्न सक्छौँ, क्यान्सल गर्न सक्छौँ, क्यान्सल गर्न सक्छौँ। क्यान्सल गऱ्यौँ, क्यान्सल गरेपछि कति बाँकी रह्यो त? ल हेर्नुहोस्, अब एक्स माइनस 20 why, अब यो यता माइनस 20 इक्वल टु क्यान्सल भएपछि जिरै भयो, अनि एक्स माइनस 20 why, अनि यो उता जाँदा कति भयो त? 20 भयो। तपाईँहरूले देख्नुभयो। अब यहाँसम्म हामीले गर्दै आएका छौँ। अब सुन्नुहोस्, दुईवटा भेरिएबल भयो भने हामीले इक्वेसन सल्भ गर्न सकिन्न। दुईवटा भेरिएबल त सिमल्टेनियस इक्वेसन हो भने सकिन्छ, यो सिमल्टेनियस इक्वेसन होइन। त्यही भएर हामीले के गरौँ, क्वाड्रेटिक इक्वेसन प्रयोग गर्नलाई सिङ्गल भेरिएबलमा एबलमा कन्भर्ट गरौँ। सिङ्गल भेरिएबलमा कन्भर्ट गर्दा फर इक्जाम्पल कसरी गर्ने भने यहीँ हेर्नुहोस्, हेर्नु त, हामीले यसलाई के गर्न सक्छौँ, यहाँबाट एक्सको भेल्यु निकाल्न सक्छौँ नि। एक्स भनेको वास्तवमा 120 अपन why लेख्न सक्छौँ। यहाँ मल्टिप्लाईको यहाँ डिभाइड भएर तल झऱ्यो, हेर्न सक्छौँ। अब बुझ्नुहोस्, अब तपाईँहरूले एक्सको ठाउँमा केले रिप्लेस गर्नुहुन्छ? 120, 120 upon y गर्न सक्नुहुन्छ, माइनस 20 y equal to 20 नै भयो। यो 20 भयो भने अब तपाईँहरूले के गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यो एलसिएम लिएको जस्तो हो। 120 minus 20 y square upon कति भयो त? यही वाइ भयो, इक्वल टु 20 भयो। यसका मुनि केही नभएपछि 1 हो भन्ने बुझ्नु पऱ्यो। अब बुझेपछि अब 120 यो भयो, माइनस 20 why square आयो, इक्वल टु 20 why आयो। अब हेर्नु त, यसमा हामीले 20 कमन लिएर सानो बनाउन पनि सक्छौँ। 6 हुन्छ अनि why square हुन्छ। यहाँ कति भयो त? यो 20 आइसकेपछि, 20 why आइसकेपछि यो र यो क्यान्सल गर्न सक्छौँ। क्यान्सल गऱ्यो भने अब के रहन्छ त? ल हेर्नुहोस् है, अब हामी यहाँ हेर्नुहोस्, यहाँ आउँदाखेरि अब कसरी गर्ने, ल हेर्नुहोस् है त। अब यहाँ आउँदाखेरि अब 6 minus y square, y square equal to कति भयो त? वाइ भइदियो, वाइ भइदियो नि। अब हामीले लिँदाखेरि 6 minus y square minus y equal to 0 त भयो, 0 भयो। अब यो वाइ स्क्वायरको पार्ट कहिले पनि हामीलाई नेगेटिभ राख्नुहुन्न, भनेपछि यसले माइनस कमन झिक्यौँ भने के हुन्छ? वाइ स्क्वायर पोजिटिभ हुन्छ, why positive हुन्छ, माइनस 6 नेगेटिभ हुन्छ, अनि यहाँ जिरै हुन्छ। हो र यो चट्ट लगेर यहाँ लैदियो भने अब हामीले के हुन्छ? Y square plus y एक माइनस 6 इक्वल टु 0 हुन्छ। अब हाम्रो सिङ्गल भेरिएबलमा यसलाई हामीले के गरौँ? सल्भ गरौँ। ल हेर्नुहोस् है, मैले स्टेप बाई स्टेप गरेको छु। सल्भ गर्दा मल्टिप्लाई गर्दा माइनस 6 आउने र एड गर्दा प्लस 1 आउने अथवा वाइ मात्रै आउने, के हुन्छ? यी why square भयो, यसलाई गर्दाखेरि 3 माइनस 2 भयो, वाइ भयो, माइनस 6 भयो, यहाँ 0 भयो, देखिहाल्नु भयो। अब हेर्नुहोस्, why square भयो प्लस 3 why भयो, माइनस 2 why भयो, माइनस 6 भयो, यो 0 भयो, देख्नुभयो। Why common लिने हो भने यहाँ why plus 3 हुन्छ, अनि यहाँ माइनस 2 कमन लिने हो भने why plus 3 हुन्छ, यहाँ 0 हुन्छ। अब एउटा why minus 2 आयो, अर्को why plus 3 आयो, इक्वल टु 0 आयो। अब आइदर के हुन्छ त? Either y minus 2 equal to 0 हुन्छ, यसले के इम्प्लाइज गर्छ? वाइको भेल्यु 2 आउँछ, थाहा भयो है। अनि अर के आउँछ त? Y plus 3 equal to 0 आउँछ, यसले इम्प्लाइज के गर्छ त? Y equal to minus 3 आयो। तपाईँहरूले देख्नुभयो। अब तपाईँहरूले देख्नुभयो भने नि अब सुन्नु, वाइको भेल्यु त दुईवटा आए, दुईवटा आएपछि अब सुन्नु, वाइ वानको त क्वान्टिटी हो, क्वान्टिटी किन्दाखेरि कति किलो? 5 किलो, 2 किलो, 4 किलो जति किने पनि माइनस 5 किलो, माइनस 2 किलो, माइनस 8 किलो त यो हुने कुरै भएन। त्यही भएर यस्ता कुराहरू हामीले युज गर्दैनौँ। अब हामीले यस्ता कुरा युज गर्दैनौँ भने वाइको भेल्यु पोजिटिभ लिन पऱ्यो। पोजिटिभ लिँदाखेरि अब हामीलाई लास्ट इयर क्वान्टिटी त कसले लेडिजले किन्दा क्वान्टिटी कति किन्नु भएको रहेछ? 2 केजी किन्नु भएको रहेछ। अब कस्ट कति रहेछ त भन्दाखेरि the cost अब last week the cost of the, अब last week the cost of vegetable VEGETABLES equal to कति छ त? अब हाम्रो त एक्स why छ, एक्स why equal to कति छ? इक्वल टु कति हुने भयो? अब भेजिटेबलको कस्ट भनेको त हेर्नुहोस् के इम्प्लाइज गर्छ भने एक्स why equal to त 120 छ नि, अनि एक्स त यहीँ राखौँ, वाइको भेल्यु कति आयो त? वाइको भेल्यु तपाईँको यहाँ आयो 2 इक्वल टु 120 आयो। अब एक्सको भेल्यु त 120 अपन 2 गर्ने भने त 60 आयो नि। भनेपछि therefore price was के भयो? एक्सको प्राइस एक्स इक्वल टु कति भयो? एक्स इक्वल टु आरएस 60 रहेछ। यो के रहेछ त? पर केजी, पर केजी रहेछ। ल देख्नुभयो है, लास्ट इयर भेजिटेबलको प्राइस, लास्ट इयर भनेको चाहिँ मैले last week price of the vegetable was Rs 60 per kg रहेछ, हामीले पत्ता लगायौँ है, हामीले पत्ता लगायौँ, तपाईँहरूले देख्नुभयो। ल है, अब त्यसपछि last week the cost of the vegetable equal to X Y equal to this भनेपछि आरएक्स why यति रहेछ, तपाईँहरूले थाहा पाउनुभयो। अब next the price of the vegetable decrease, the vegetable price in percent, the decrease percent. अब डिक्रिज पर्सेन्ट कति छ त? DCREAS decrease percent, percent भनेको कति छ त? अब डिक्रिज पर्सेन्ट भनेको, डिक्रिज भनेको त कतिले डिक्रिज भएछ? 20ले डिक्रिज भयो आफै भने। लास्ट इयरको प्राइस पर केजीको कति रहेछ त? 60 रुपियाँ रहेछ। अनि हामीले पर्सेन्टमा लाँदा 100 गर्नु पऱ्यो। यहाँ त कति भयो त? पर्सेन्ट आयो कि आएन? अब 20 यो 3 भयो, 3 काट्दा कति भयो? यो 3ले काट्ने हो भने 33.33 आउँछ। यसलाई काट्ने हो भने भनेपछि कति पर्सेन्ट हो त? 33 1/3% लेखे पनि भयो अथवा 33.33%ले चाहिँ भेजिटेबलको प्राइस चाहिँ डिक्रिज भएको रहेछ, हामीले थाहा पायौँ। डिक्रिज पर्सेन्ट कति? भेजिटेबलको डिक्रिज पर्सेन्ट चाहिँ यति रहेछ। यो भनेको तपाईँहरूको फर्स्टको एन्सर हो है, यो भनेको तपाईँहरूको सेकेन्डको एन्सर हो, तपाईँहरूले एन्सर थाहा पाउनुभयो है। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू अब सुन्नुहोस्, अब प्रिय विद्यार्थी भाइ बहिनीहरू अब सुन्नुहोस्। अब ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, अहिले यो क्वेसन यसरी गरेँ र मैले तपाईँहरूलाई बुझाइदिएँ। अब आउने भिडियो पनि तपाईँहरूले हेर्नुहोला र भिडियो हेरिसकेपछि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। सब्सक्राइब र कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई मैले यस्ता भिडियोहरू अझै अझै इम्पोर्टेन्ट दिँदै अगाडि बढ्नेछु भन्दै अहिले म तपाईँहरूबाट बिदा।